उपेन्द्र यादवको नेतृत्वको संघीय समाजवादी फोरम नेपाल र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीबीच एकीकरणका लागि अन्तिम रूप दिने उद्देश्यका साथ बिहिबार 1 to 1 वार्ता भएको छ। यी दुईजना अध्यक्षबीच बिहान पहिलो एक चरणको 1 to 1 वार्ता सकिएको छ भने दोस्रो चरणको छलफल पनि आजै बुढा नीलकण्ठको एक घरमा चलिरहेको नयाँ शक्ति पार्टी स्रोतले जनाएको छ। बिहान भएको छलफलबाट दुवैजना अध्यक्षले एकीकृत पार्टीको आधिकारिक दस्तावेज तयार गरेको बताइएको छ। यस्तै दोस्रो चरणको छलफलबाट दस्तावेजलाई अन्तिम रूप दिइनेछ। ती दस्तावेजलाई शुक्रबार बस्ने नयाँ शक्ति पार्टीको सचिवालय बैठक र शनिबार बस्ने फोरम नेपालको केन्द्रीय समितिको बैठकबाट अनुमोदन गराइने बताइएको छ। दुवै दलबाट एकीकृत पार्टीको राजनीतिक दस्तावेज अनुमोदन भएपछि एकता घोषणाको मिति तय हुने बताइएको छ। पार्टीको अध्यक्ष डाक्टर बाबुराम भट्टराई हुनेछन् भने कार्यकारी अध्यक्ष उपेन्द्र यादव हुने सहमति भएको फोरम नेपाल पार्टीका एक नेताले बताए। अशोक राईलाई वरिष्ठ नेता राख्ने सहमति पनि भएको छ। यी तीनजनाको नाम राखेर मात्र पार्टी एकीकरणको घोषणा हुनेछ। त्यसपछि अन्य पदाधिकारीको विषयमा सहमति गर्ने स्रोतले जनाएको छ। महासचिवमा उपेन्द्र यादवको तर्फबाट रामसाय यादव रहने, बाबुराम भट्टराईको तर्फबाट गङ्गा श्रेष्ठ र अशोक राईको तर्फबाट राजेन्द्र श्रेष्ठ महासचिव रहने मोटामोटी सहमति भएको बताइएको छ। प्रदेश नम्बर 1, 2 र 5 मा फोरम नेपालका तर्फबाट जो अध्यक्ष छन् उनीहरू नै रहने, 3 नम्बर प्रदेशमा अशोक राईको तर्फबाट र 6 र 7 नम्बर प्रदेशमा डाक्टर बाबुराम भट्टराईका तर्फबाट अध्यक्ष रहने मोटामोटी सहमति भएको स्रोतले जनाएको छ। प्रदेश नम्बर 1, 2 र 5 मा मनोनित हुने सदस्य तथा पदाधिकारीमा नयाँ शक्तिबाट समायोजन गरिनेछ भने अन्य प्रदेशमा पनि वरिष्ठताका हिसाबले तीनवटै समूहबाट समायोजन गरिने बताइएको छ।